नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा संग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले एउटा रमाइलो कथा लिएर फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ किसानको सुनको गोलभेडा। कुनै एउटा गाउँमा गरिब किसानको परिवार बस्ने गर्दथ्यो। उनीहरू निकै गरिब थिए। किसानको एउटा छोरा, एउटी छोरी र श्रीमती थियो। उनीहरूको आफ्नो खेतबारी थिएन, त्यसैले किसान अर्को काम गरेर आफ्नो परिवार पाल्ने गर्दथ्यो। उनी सधैँ जसो बिहानको खाना खाई साहुको खेतबारीमा काम गर्न जान्थ्यो। एक दिन किसान साहुकोमा काम गर्न जाँदा अलि ढिला पुगे। यसै कारण साहु किसानसँग निकै रिसाएर उसलाई गाली गर्न थाले। तर पनि त्यो किसान केही नबोली साहुको गाली सुनेर बसिरह्यो। साहुले गाली गर्न छोडेपछि किसान काम गर्नेतिर लाग्यो। ऊ दिनभरि साहुको खेतमा काम गर्ने गर्दथे। काम गरे बापत साहुले थोरै मात्र पैसा दिने गर्दथ्यो। उसले त्यो थोरै पैसाले आफ्नो परिवारको गुजारा चलाउने गर्दथे। यसरी किसान दिनदिनै अर्को खेतबारीमा काम गर्न जान्थे। उनीहरू धेरै गरिब भएकोले गाउँका सबैले हेप्ने गर्दथे। ती किसानको छोराछोरीसँग पनि अरू गाउँलेका छोराछोरी खेल्न आउँदैनथे। त्यसैले किसानका छोराछोरी निकै दुखी हुने गर्दथ्यो। उनीहरू दुई दाजुबहिनी मात्र खेल्ने गर्दथे। एक दिन सदा झैँ किसान खाना खाएर साहुको खेत जोत्न भनी घरबाट खेततर्फ लागे। ऊ जाँदा जाँदै बाटोमा एकजना बुढो मान्छेसँग अचानक जम्का भेट भयो। त्यो बुढो मान्छे धेरै दिनदेखि भोकाएको जस्तो देखिन्थ्यो। अनि त्यो बुढो मान्छेले किसानलाई भन्यो, बाबु, मैले धेरै दिनदेखि केही खान पाएको छैन। तिमीसँग केही खानेकुरा भए मलाई देऊ न, मलाई एकदमै भोक लागेको छ। एकछिन त किसान अलमल्लमा परे। आफू दिउँसो काम गरेर भोक लागेको बेला खाना भनी लगेको खाजा यो बुढो मान्छेलाई दिउँ कि के गरौँ भनेर मनमा नै विचार गरे। होइन, म त एक दिन भोकै बसेर केही हुन्न, यस्तो भोकाएको बुढो मान्छेलाई खाना दिनुपर्छ भनी विचार गरेर उसले आफूलाई खाना भनी लगेको खाजा त्यो बुढो मान्छेलाई दियो र भन्यो, ल लिनुहोस् बुवा, खाजा चाहिँ अलि थोरै छ नि है। अनि त्यो बुढो मान्छेले खाजा लिइसकेपछि त्यो किसानलाई धन्यवाद दिँदै भन्यो, बाबु, तिमी निकै दयालु रहेछौ। तिमीले आफूले खानालाई भनी राखेको खाजा मलाई दियौ। तिमीलाई फेरि पनि धन्यवाद बाबु। अनि त्यो बुढो मान्छेले उपहार स्वरूप एउटा गोलभेडाको बिउ दिँदै भन्यो, लौ बाबु, यो बिउलाई घरमा लगेर रोप्नु है। यति भनेर बुढो मान्छे आफ्नो बाटो लाग्यो। एकछिन त किसान छक्क परे। यो जाबो गोलभेडाको बिउले मैले के गर्ने, यति सोचेर किसान आफ्नो कामतिर लागे। त्यस दिन पनि किसान ढिलो गरी पुगेको थियो। ऊ ढिला गरी आएको देखेर साहुलाई हुनसम्मको रिस उठ्यो। साहुले रिसाउँदै भन्यो, होइन, त सधैँ यसै गरी किन ढिलो आउँछस् हँ? तँलाई काम गर्न मन छैन कि के हो? झन् गरिब भनेर काम गर्न दिएको त मलाई पो हेप्न थाल्यो त बा। तेरो यस्तै चाल हो भने म तँलाई काम दिन सक्दिन। किसान केही नभनी ती लोभी साहुको गाली सुनेर बसिरहे। त्यसपछि ऊ खेतमा काम गर्न लागे। दिनभरि काम गरेर किसान निकै भोकाएको थियो, तर उसँग खानेकुरा नै थिएन। तैपनि ऊ काम नै गरिरहे। दिनभरि काम गरेर बेलुका पख ऊ घरतिर लाग्यो। घर पुगेपछि उसले आफ्नो श्रीमतीलाई भन्यो, आज काम गर्न जाने बेलामा एउटा बुढो मान्छेसँग भेट भयो र उनी धेरै दिनदेखि भोकाएको भनेको र खानेकुरा देऊ न भने। अनि मैले लगेको खाजा त्यो बुढो मान्छेलाई दिए। यो सुनेर उसकी श्रीमतीले भने, तपाईँले आज धेरै राम्रो काम गर्नुभएछ। बुढाबुढी अनि बच्चाहरूलाई सहयोग र सेवा गर्नु नै ठुलो कुरा हो। अनि किसानले भन्यो, अ साँच्ची, मलाई बुढो मान्छेले एउटा गोलभेडाको बिउ पनि दिनुभएको छ। ती बुढो मान्छेले घरमा लगेर रोप्नु भनेको छ। ल लिऊ, यसलाई कतै रोपिदेऊ। अनि किसानकी श्रीमतीले त्यस गोलभेडाको बिउलाई एउटा गमलामा रोपिदिन्। अनि किसानका परिवार रातको खाना खाएर सुते। भोलिपल्ट किसानकी श्रीमती उठेर बाहिर आएर हेर्छिन् त उनीहरूले रोपेको गोलभेडाको बिउ त एकै रातमा ठुलो भएर त्यसमा सुनको गोलभेडा फलिरहेको देखिन्। यो देखेर किसानकी श्रीमतीले किसानलाई बोलाइन्। किसान पनि त्यो दृश्य देखेर छक्क परे। अनि किसानले त्यो सुनको सबै गोलभेडा टिपेर कपडामा पोको पार्दै भने, तिमीहरू बस्दै गर, म बजार गएर यो सुनको गोलभेडा बेची लत्ता कपडा, खानेकुरा, घरमा चाहिने सरसामान अनि पैसा लिएर आउनेछु। यति भनी किसान बजारतिर लाग्यो। बजार पुगेपछि उसले सुनको गोलभेडा बेची श्रीमती बच्चाहरूको लागि एक एक जोर कपडा किने। साथै घरमा चाहिने सरसामान, खानेकुरा र बच्चाहरूका लागि खेलौनाहरू पनि लिई किसान घर फर्कियो। यो देखेर किसानको परिवार खुसी भए। अनि किसानकी श्रीमतीले किसानलाई भनी, तपाईले भेट्नुभएको बुढो मान्छे त भगवानको रूप रहेछ। हामी जस्तो गरिब मान्छेलाई सुनको गोलभेडाको बिउ दिएर ठूलो उपकार गर्नुभयो। त्यसपछि उनीहरूले त्यो बुढो मान्छेलाई मनमा नै धन्यवाद दिए। त्यस दिन किसानका परिवारले मिठा मिठा खानेकुरा खाई आनन्दले सुते। फेरि अर्को दिन किसानकी श्रीमती बाहिर आएर हेर्छिन् त पहिलेको जस्तै त्यो गोलभेडाको बिरुवामा फेरि पनि सुनको गोलभेडा फलिरहेको देखिन्। यो देखेर किसानका बुढाबुढी यसपटक झनै अचम्ममा परे। किसानले फेरि त्यो सुनको गोलभेडा टिपेर बजारतिर बेच्न लगे। यसरी त्यो बिरुवाबाट दिनहुँ सुनको गोलभेडा फल्न थाले। अब भने उनीहरू धनी भइसकेको थियो। उनीहरूसँग गाई बस्तु, भेडा बाख्रा, खेतबारी आदि प्रशस्त भए। हिजोसम्म काम गर्न ढिलो आयो भनी गाली गर्ने साउ पनि उनीहरूको प्रगति देखेर छक्क परे। यसरी उनीहरू सुखका दिनहरू बिताइरहेका थिए। एक दिनको कुरा हो, त्यो लोभी छट्टु साउले यिनीहरूले कसरी धन कमायो भनेर जाँच्ने विचार गर्यो। ऊ त्यसै घरको छेउमा रहेको एउटा ठूलो रुखमुनि बसी यिनीहरूले के के गर्दा रहेछन् भनेर लुकेर हेर्न थाले। ऊ रातमा पनि कतै नगइकन त्यहीँ नै बसिरहे। अचानक उसको आँखा गमलामा भएको त्यो गोलभेडाको बिरुवामा पर्यो। त्यसमा सुनको गोलभेडा फलिरहेको थियो। केही बेरपछि उज्यालो भयो। किसानले सदा जस्तै सबै सुनको गोलभेडा टिपी बेच्नलाई भनी बजारतिर लागे। त्यो लोभी साउले यो सबै दृश्य हेरिरहेको थियो। उसले मनमा नै सोच्यो, ए यस्तो पो रहेछ कुरो, पख भरे राति भएपछि यो गोलभेडाको बिरुवा नचोरी कहाँ छोडुला र म। अनि मध्यरातमा सबैजना सुतिसकेपछि त्यो लोभी साहु सुटुक्क गयो र त्यो गोलभेडाको बिरुवा चोरेर ऊ आफ्नो घरतिर लाग्यो। भोलिपल्ट ती किसानका बुढाबुढी आज पनि सुनको गोलभेडाहरू बेची पैसा ल्याउनु पर्ला भनी बाहिर आउँछन् त गोलभेडाको बिरुवा नै छैन। उनीहरूले यताउता गरेर सबै ठाउँमा खोज्न थाले, तर उनीहरूले त्यो गोलभेडाको बिरुवा कतै भेटाउन सकेनन्। किसानका बुढाबुढी एकदमै दुखी भए। उता लोभी साउको घरमा भने सुनको गोलभेडा फल्न थाल्यो अनि त्यो बेचेर लोभी साउ झन झन धनी हुँदै गए। यता किसान दिनदिनै गरिब हुँदै गयो। ऊ फेरि त्यही लोभी साउकोमा काम गर्न जान बाध्य भयो। ऊ पहिलेको जस्तै त्यो साउकोमा काम गर्न जान्थे। एक दिन बिहानको खाना खाएर किसान काम गर्न भनी साउको खेततिर लाग्यो। ऊ निराश हुँदै बाटोमा जाँदै थियो। यत्तिकैमा उसको भेट अचानक त्यही बुढो मान्छेसँग भयो। अनि उसले त्यो बुढो मान्छेलाई दुखी हुँदै भने, बुवा, हजुरले दिनुभएको गोलभेडाको बिउ मैले घरमा लगेर रोपे अनि त्यस बिरुवाले राम्रै फल पनि दियो। तर अहिले त्यो बिरुवा मसँग छैन बुवा, राति कुन चाहिँले चोरेर लगेछ। किसानको कुरा सुनिसकेपछि बुढो मान्छेले भन्यो, तिमीले त्यस बिरुवालाई सुरक्षित साथ राख्नु पर्थ्यो नि, घर बाहिर किन राखेको त, घरभित्रै राख्नु पर्दैन? यति भनेर त्यो बुढो मान्छेले फेरि अर्को गोलभेडाको बिउ दिँदै भन्यो, यसलाई तिमीले कसैले थाहा नपाउने गरी घरभित्रै लुकाएर एउटा गमलामा रोपिदिनु अनि यस बिरुवाले फल दिन लागेपछि तिम्रो पहिले चोरेको गोलभेडाको बिरुवा आफै मरेर जानेछ। यति भनेर बुढो मान्छे आफ्नो बाटो लागे। किसान दिनभरि काम गरेर बेलुका आफ्नो घर फर्कियो। घर पुगेपछि आफ्नो श्रीमतीलाई सारा वृत्तान्त सुनायो। अब भने उनीहरूले त्यो बिरुवालाई बुढो मान्छेले भने जस्तै गरेर भित्रै रोपे। भोलिपल्ट बिहानै पहिलेको जस्तै त्यस बिरुवामा सुनको गोलभेडा फल्यो। यो देखेर किसानको बुढाबुढी असाध्यै खुसी भए। बुढो मान्छेले भने जस्तै त्यस बिरुवामा फल फल्न लागेपछि उता लोभी साउको घरमा रहेको गोलभेडाको बिरुवा सुकेर मर्यो। यसरी फेरि ती किसानको परिवार सुनको गोलभेडा बेची धनी भए अनि सबैजना आनन्दले बसे। यो थियो आजको कथा।
आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद।